श्रीमतीको जाहेरीपछि गायक रवि ओड विरुद्ध पक्राउ पुर्जी जारी। गायक रवि ओड विरुद्ध उनकै श्रीमतीले जाहेरी दिएकी छन्। आफूमाथि वैवाहिक बलात्कार गरेको भन्दै उनले गत 20 गते जाहेरी दिएकी हुन्। कञ्चनपुरको इलाका प्रहरी कार्यालय झलारी मार्फत वडा पत्नीले जाहेरी दिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता पुष्कर पन्तले जानकारी दिए। अदालतबाट पक्राउ पुर्जी समेत जारी भइसकेको उनले बताए। नेपाल आइडल सिजन 2 का विजेता ओडको घर कृष्णपुर नगरपालिका गुलरिया हो। उनी अहिलेसम्म पक्राउ नपरेको प्रहरीले जनाएको छ। गायक ओड अहिले कार्यक्रमका लागि जापानमा छन्। आखिर के के भएको थियो त? गायक रवि ओड विरुद्ध वैवाहिक बलात्कारको जाहेरी परेको खबर सार्वजनिक भएपछि उनलाई नजिकबाट चिन्नेहरू अचम्मित भए। कारण उनी विवाहित हुन् भन्नेबारे क्लोज सर्कलका साथीहरूलाई समेत थाहा थिएन। रविको केस केही हदसम्म गायक राजेश पायल राईसँग मिल्दोजुल्दो छ, जसले हालै मात्र महँगो मूल्य चुकाएर आफ्नी पत्नीलाई डिभोर्स दिए। राजेश पायलले जस्तै रविले पनि परिबन्धनमा परेर विवाह गरेको र आफ्नो वैवाहिक स्थिति गोप्य राखिरहेको निकटस्थको बुझाइ छ। रविको पत्नी सहजातीय हुन्। रविकी पत्नीले आफ्नै श्रीमानबाट जबरजस्ती करणीमा परेको भनेर जाहेरी दिएकी छिन्। यद्यपि निकटस्थका अनुसार यो आपसी अविश्वासको परिणाम हो। श्रीमानले आफूलाई तिरस्कार मात्र नभएर चिट पनि गरिरहेको महसुस गरेर रविको पत्नी प्रहरीसम्म पुगेकी हुन्। कानुनी सहजताका लागि उनले वैवाहिक बलात्कारको अस्त्र प्रयोग गरेको देखिन्छ। जाहेरीको विवरण र जाहेरीकर्ताले पेश गरेका प्रमाणको विषयमा प्रहरीले बताउन चाहेको छैन। वैवाहिक बलात्कारको मुद्दा मात्र भनिएको छ। यद्यपि प्रहरी स्रोतका अनुसार रविले आफूलाई प्रेम विवाह गरे तापनि श्रीमतीको रूपमा व्यवहार नगरेको, समय नदिएको र जिम्मेवारी ननिभाएको आरोप जाहेरीमा लगाइएको छ। रवि र रवि पत्नीको चिन्जान पुरानो हो। रविले दोस्रो नेपाल आइडलमा भाग लिनु अगाडि नै आफूहरू प्रेममा रहेको रवि पत्नीको भनाइ छ। नेपाल आइडलको उपाधि जितिसकेपछि रविको व्यवहारमा परिवर्तन आएको उनले बताएकी छन्। रवि र रवि पत्नीको कहिले विवाह भयो भन्ने खुल्न सकेको छैन। उनीहरूले औपचारिक रूपमा विवाह गरेको कसैलाई जानकारी पनि छैन, तर उनीहरूको विवाह दर्ता भने भइसकेको छ। यसैले उनीहरू आधिकारिक पति पत्नी रहेकोमा शङ्का छैन। मुद्दा दिनु अघिसम्म रविकै घरमा बसेकी थिइन्। रवि र रवि पत्नी विवाद यसअघि पनि प्रहरीमा पुगिसकेको थियो। केही समय अघि रविले एकजना मोडलको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्दै समथिङ न्यू भनेर लेखेका थिए। उनको यो पोस्ट चाँडै रिलिज हुन लागेको म्युजिक भिडियोसँग सम्बन्धित थियो, तर मोडलको तस्बिर फेसबुकमा हालेपछि अनावश्यक रूपमा सशङ्कित भइन्। यही विषयमा उनीहरूको झगडा परेको थियो। झगडाका क्रममा रविले आफूलाई हातपात गरेको भन्दै रवि पत्नीले प्रहरी गुहारेकी थिइन्। प्रहरीले दुवैलाई राखेर मिलाप पत्र गराएको थियो। अहिले मुद्दा दायर हुँदा भने रवि जापानमा छन्। उनी साङ्गीतिक कार्यक्रमका लागि युएईबाट जापान गएका हुन्। रविले आफूमाथि लगाइएको वैवाहिक बलात्कारको आरोप अस्वीकार गरेका छन्। काठमाडौँमा रहेका साथीभाइले उनलाई जापानमा सम्पर्क गरेर यथार्थ बुझ्ने प्रयास गरेका थिए। साथीभाइसँगको कुराकानीमा रविले परिबन्धनमा परेर विवाह दर्ता गरे पनि आफूहरूबीच कुनै पनि किसिमको शारीरिक सम्बन्ध नभएको बताएका छन्। रविका दाबीहरू यस्ता छन्। युवती आफूप्रति पहिल्यैबाट क्रेजी भएको तर आफू उनीसँग प्रेममा नपरेको। आफ्नो असहमतिका बावजुद युवती केही समयदेखि बल जबस्ती घरमा आएर बस्न थालेको। युवतीले निरन्तर दबाब र ब्ल्याकमेलिङ गरेपछि बाध्य भएर विवाह दर्ता गरेको। बलात्कार त परै जाओस्, आफूले इच्छा विपरीत टच पनि नगरेको, अहिलेसम्म कुनै खाले शारीरिक सम्बन्ध नभएको।
रविका यी दाबीहरू पूर्ण विश्वसनीय भने छैनन्। वैवाहिक बलात्कारको आरोप अतिरञ्जित हुन सक्ला, तर एक युवती जबरजस्ती पुरुषको घरमा आएर बस्नु अनि विवाह दर्ता गर्न बाध्य पार्नु व्यवहारिक रूपमा सम्भव हुँदैन। यद्यपि रविले नेपाल आएर कानुन व्यवसायीहरूसँग सरसल्लाह पश्चात योभन्दा फरक बयान दिन पनि सक्छन्। अब के गर्छन् रवि? रवि विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरिसकेको छ र प्रहरीले उनको खोजी भइरहेको पनि बताएको छ। सकेसम्म उनी आफै प्रहरीमा उपस्थित भएर मुद्दाको सामना गरून् भन्ने प्रहरीले चाहेको छ। जापानमा रहेका रवि त्यहाँबाट अमेरिका जाने सेड्युल थियो, तर नयाँ परिस्थिति विकसित भएको हुँदा नेपाल फर्किने कि पूर्वनिर्धारित कार्यक्रम अनुसार अमेरिका नै जाने भन्ने निर्णय उनले लिइसकेका छैनन्। पक्राउ पुर्जी जारी भएको व्यक्तिले विदेशमा गएर स्टेजमा साङ्गीतिक प्रस्तुति दिनु असामान्य हुनेछ। त्यसैले उनी नेपाल फर्किएर मुद्दा फेस गर्नु अझ त्योभन्दा श्रीमतीसँग नयाँ समझदारी कायम गरेर जाहेरी फिर्ताको वातावरण बनाउनु बुद्धिमानी हुनेछ। धन्यवाद।